प्रदेश 3 ले एक विद्यालय एक नर्सको कार्यक्रम बनायो र 13 जिल्लाका 20 विद्यालयमा पाइलट प्रोजेक्टका रूपमा सुरु पनि गर्यो। त्यसमध्ये एक हो काठमाडौँ दिल्ली बजारको पद्मकन्या मावि। विद्यालयले नर्स पाएपछि के फाइदा भयो त?
अब विद्यार्थीहरू कहिले चोटपटक लाउने, घाउ हुने, हामीले चाहिँ स्कुलमै टिचर्सहरूको एउटा कमिटी गठन गरेर उहाँहरूले नै त्यो उनीहरूलाई औषधिहरू प्रोभाइड गर्ने, प्याडहरू, सेनिटरी प्याडहरू उपलब्ध गराउने, अथवा कोही विद्यार्थीलाई तुरुन्त चोटपटक लाग्यो भने तुरुन्त अस्पताल पुऱ्याउनु पर्ने त्यस्तो बाध्यता थियो क्या हाम्रो। त्यसले गर्दाखेरि हामीलाई धेरै कठिन भइरहेको थियो। अब उहाँ आउनु भएपछि हामीलाई त्यो खालकोबाट एकदमै सहजता भएको छ। उहाँले कुनै विद्यार्थी बिरामी छ अथवा चोटपटक लागेको छ भने उहाँले तुरुन्त आफै ड्रेसिङ गरिदिनुहुन्छ।
संघीय सरकारको स्वास्थ्य मन्त्रालय एक विद्यालय एक स्वास्थ्यकर्मी राख्ने गरी नयाँ स्वास्थ्य नीति कोर्दैछ। अर्थात् बजेट र अन्य तयारी पुगे संघीय सरकारले कार्यक्रम पूर्ण रूपमा लागू गर्नेछ। यो कार्यक्रमका उद्देश्य छन् विद्यालय तहबाटै बालबालिकालाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्ने र विद्यालयमै आइपर्ने स्वास्थ्य समस्या समाधान गर्ने। तर मन्त्रालय आफैले एक विद्यालय एक स्वास्थ्यकर्मी सम्भव देखेको छैन।
मावि स्तरमै लग्दाखेरि पनि धेरै 10, 12, 15 हजार स्कुलहरूमा अहिले चाहिँ 81 नर्सहरू पढाउन सक्ने नेपाल सरकारको सामर्थ्य रहेन। प्रत्येक स्कुलले स्वास्थ्य कर्मीको उपलब्धता हुनुपर्छ। त्यहाँको आँखाको जाँच गर्नु होला, नाक कान घाँटीको जाँच गर्नुला, महिलाहरूको छुट्टै समस्या छ किशोर किशोरीहरूको, त्यसको विषयमा स्वास्थ्य कर्मीको सेवा त्यहाँ उपलब्ध हुनुपर्छ भन्ने हिसाबले हामीले नीति बनाएका छौँ। र मलाई लाग्छ अब हरेक विद्यालय हरेक नर्स अब भिजन हो, हैन, त्यो समय लाग्ला, ठुलो जनशक्ति चाहिन्छ।
सरकारले ल्याउन थालेको नयाँ नीतिमा बजेट बाहेक अन्य समस्या देखिन्न। मुलुकमा अहिले 85,000 नर्स छन् र वर्षेनी 7 देखि 8 हजारले नर्सिङ कोर्स सक्छन्। कुल नर्स मध्ये 25,000 जतिले मात्रै रोजगारी पाएका छन्। 60,000 नर्स बेरोजगार छन्। विद्यालयको संख्या भने करिब 35,000 छ। यस्तोमा सरकारले चाहे जनशक्तिको समस्या हुने छैन। प्रत्येक विद्यालयमा नर्स राख्न सकिने नेपाल नर्सिङ परिषदको तर्क छ। बालबालिकाले घरपछि विद्यालयमा धेरै समय बिताउँछन्, त्यसैले उनीहरूको स्वस्थ जीवनका लागि हरेक विद्यालयमा नर्स निकै राम्रो योजना हो। हुन त संविधानले स्वास्थ्यलाई मौलिक हक मानेको छ र सरकारले रोजगारीलाई आफ्नो प्रमुख कार्यसूची पनि। त्यसैले चाँडो भन्दा चाँडो नीति र बजेट तयार गरेर सरकारले हरेक विद्यालयमा स्वास्थ्यकर्मी राखे 35,000लाई रोजगारी त मिल्छ नै, देशको भावी जनशक्ति पनि सबल र स्वस्थ हुनेछ। क्यामेरामा विनोद थापा र दिवाकर पोखरेलका साथमा कमला गुरुङ, काठमाडौँ।